चन्द्रबहादुर गुरुङज्यूको। अगाडिको गाडी पनि गइसक्यो, दुई गाडीमा छौँ हामी। दुई गाडीमा विभाजित भएर हामी हाइटमा जाँदैछौँ। राति 11 बजीसम्म पुग्ने टार्गेट हो हाम्रो, तर त्यति पनि पुगेला जस्तो छैन। अहिले वातावरण हेर्दाखेरि अलिक टाइम लाग्ला जस्तो छ। केही छैन, तपाईँको विवाह टिका टाल्नु, विवाह भएको हुनाले टिका टाल्नको लागि चाहिँ हामीहरू आएका छौँ। भोलिको कार्यक्रम हो, त्यो कार्यक्रम समयभित्र त पुगिएला नै। अहिले चाहिँ हामी सबैजना कोही गाडीमा चाहिँ मस्त निन्द्रामा छौँ, कोही कहाँ छौँ, कोही कहाँ छौँ, सबै। म पनि छु यतै, म पनि चाहिँ जाँदैछु। बाटो यस्तै बाटो बन्दै रहेछ। सायद अहिले चुनाव आएको भएर होला, सरकारहरूले आफ्नो पहुँच देखाउनको लागि पनि यो बाटो चाहिँ एकदम निर्माण गरेर। देखाउँदैछ गणेश बहादुरले लाइभमा छु, हेर्दै रहनु होला। ल, stay tune with Bharat Mani Adhikari. अहिले हामी मोरङ जिल्लामै छौँ अहिलेसम्म त। अब झापा प्रस्थान, बालेनको चाहिँ गोमा जाँदैछौँ हामी, बालेनको जिल्लामा, बालेन्द्र केपी बाको जिल्लामा जाँदैछौँ। बिस्तारै सम्भव भएसम्म देखाउने म कोसिस गर्नेछु। पुलहरू पनि भव्य बन्दैछ। ठुलै चाहिँ अब लगानीमा देशकै ढिकुटी त होला नि यो। अब यो घर बेचेर ल्याएका त होइनन् होला के अरे, गर्दैछन्। देशको ढिकुटीलाई चाहिँ सदुपयोग राम्रोसँग गरिदिएको भए राम्रो हुन्छ। हाम्रो पालामा त सुख पाएनौँ, छोराछोरीको पालामा चाहिँ अब राम्रो भइदियो भने अब हामीलाई पनि आनन्द हुन्छ। अहिले हामी आइपुग्यौँ, कहाँ आइपुग्यौँ चाहिँ अब सबै बोर्डै नपढी हुँदैन। बेलबारी नैमा रहेछौँ अहिले त। अब नाम त अब बेलबारीको आइपुग्यौँ। कुन रहेछ अङ्कल यो ठाउँको नाम? लक्ष्मी मार्ग हो।
लक्ष्मी मार्गमा आइपुगेका रहेछौँ अहिलेसम्म चाहिँ हामी। मोरङ जिल्लाको चाहिँ लक्ष्मी मार्गमा डाङ्गीहाट हार्दिक स्वागत गर्दछको बोर्ड पनि थियो त्यहाँनिर। अब त्यतातिर हामी गएनौँ। अहिले बाटो त एकदमै राम्रो बन्दैछ, साह्रै राम्रो छ बाटो चाहिँ। ल अहिले अलिक धुलोको बाटो आयो, अहिले अब झ्याल बन्द।